हामीसँग अर्को एउटा भेलोसिटी छ जुन भनेको हाम्रो स्केप भेलोसिटी हो है त। अघि नै हाम्रो अर्बिटल भेलोसिटी थियो है, अहिले हाम्रो स्केप भेलोसिटी हो है त। यसरी हामीले चाहिँ नि यहाँ डिफिनेसन हेऱ्यौँ है त। The minimum velocity of a satellite by which it is projected from surface of the earth and will be able to escape from the gravitational field of earth. पछि हामीले चाहिँ नि नाममै भनिरहेको छौँ कि स्केप भनेर होइन, नाममै हाम्रो स्केप भन्ने वर्ड छैन। भनेपछि के चाहिँ स्केप गर्न पऱ्यो भन्दाखेरि escape from gravitational field of earth. यदि त्यो सेटेलाइट चाहिँ नि अर्थको ग्राभिटेसनल फिल्ड नै स्केप गरिदियो, ग्राभिटेसनल फिल्ड बाहिर गइदियो भने त्यसको जुन भेलोसिटीले त्यो स्केप गर्यो नि त्यसलाई हामी चाहिँ स्केप भेलोसिटी भनेर भनिन्छ कि है त। मिनिमम स्पिड है त, कति मिनिमम कति स्पिडले त्यो स्केप गरिदियो है त। Minimum velocity of satellite by which it projected from surface of earth. तिम्रो चाहिँ नि अर्थ सर्फेसबाट त्यसलाई मतलब प्रोजेक्ट गर्यो भने चाहिँ फालिदियो है त। अर्थ सर्फेसबाट तिमीले त्यसलाई फालिदियो होइन, and will be able to escape from the gravitation field of earth है त। त्यसले चाहिँ नि के स्केप गर्नु पर्यो भन्दाखेरि अर्थको ग्राभिटेसन फिल्डलाई नै स्केप गर्नु पर्यो है त। यो एउटा कुराहरू तिमीले अब एकछिन हामीले फिगर हेरौँ है त, अनि सबै कुरा क्लियरै हुन्छ है त। मानव हामीले चाहिँ नि यो ठाउँबाट हामीले सेटेलाइट लन्च गऱ्यौँ होइन, यदि मानव सेटेलाइट हामीले अर्बिटमा लगेर हालिदियौँ है त, सेटेलाइट हामीले अर्बिटमा लगेर हाल्दा चाहिँ नि सेटेलाइट रिभल्भ गर्दा चाहिँ नि मानव सेटेलाइटसँग इनफ भेलोसिटी छैन कि, भेलोसिटी एकदमै कम छ कि भने के हुन्छ, सेटेलाइट अर्थमा खस्छ क्या, किनकि सेन्ट्रिपिटल फोर्स हुँदैन अनि तिम्रो ग्राभिटेसन फोर्सले अर्थात् ग्राभिटेसन फोर्सले तिम्रो के हुन्छ सेटेलाइट तानिदिन्छ कि है त। मानव यदि त्यो भेलोसिटी कम छ भने है त, मानव भेलोसिटी धेरै पनि छ र अर्बिटल भेलोसिटीसँग इक्वल छ भने त्यो आफ्नो अर्बिटल रोटेट गरेर हुन्छ कि, अर्बिटमा के हुन्छ रिभल्भ गरेर हुन्छ है त। मानव तिम्रो यदि भेलोसिटी चाहिँ नि के हुन्छ सफिसियन्ट छ भने त्यो के हुन्छ आफ्नो अर्बिटमा रोटेट गरेर हुन्छ है त। मानव तिमीले भेलोसिटी अझै बढाइदियो, त्योभन्दा धेरै भेलोसिटी दिइरहेछ भने त्यो स्केप नै गर्छ कि, हेर न पाथ के हुन्छ स्केप नै गरेर कि उसले आफ्नो अर्बिटल भेलोसिटीवाला पाथ नै छोडिसक्यो कि। Escape velocity is a minimum speed required to escape of body's gravity, त्यसलाई ग्राभिटीलाई चाहिँ स्केप गर्न परेको है त। अनि हामीले एकचोटि स्केप भेलोसिटीको फर्मुला हेरौँ है त, के हुन्छ भन्दाखेरि भी भनेको कति भन्दाखेरि root under 2 GMR by R छ है त। यो त कन्सट्यान्ट नै छ होइन, यो भनेको मास अफ अर्थ होइन, अफ अर्थ, यो भनेको रेडियस अफ अर्थ है त, आरई तिमीले अनि इक्वल्स टु 2 GR है त, रुटभित्र 2 GR पनि हो है। तिमीले यसको भ्यालु हाल्यौ भने तिमीले यसलाई सल्भ गर अरू यसलाई सल्भ गर्यौ भने तिम्रो एन्सर आउँछ 11.2 kilometer per second। भनेपछि तिम्रो त्यो स्पिड चाहिँ नि 11.2 किलोमिटर सेकेन्ड छ भने तिमीले अर्थको ग्राभिटेसनल फिल्डलाई चाहिँ नि स्केप गर्न सक्छौ है त। त्यो बुझ है। तर यो स्पिड त धेरै हो है, हाम्रो नर्मल लाइफभन्दा त एकदमै धेरै स्पिड छ है, किनकि हामीले यति मिटर पर सेकेन्ड पर्छ तर यो किलोमिटर छ है, यो किलोमिटर पर सेकेन्ड है, मिटर पर सेकेन्ड होइन, भनेपछि एकदम धेरै स्पिड हो है त। फर्मुला पनि लेख्दैछ, त्यही फर्मुला त्यही त हो। भनेपछि हामीसँग दुई थरीको भेलोसिटी छ भनेर बुझ्ने है, अर्बिटल भेलोसिटी, स्केप भेलोसिटी